जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर 2082 सालमा 12 राशिहरूमध्ये यदि हजुरहरू कन्या राशिमा जन्म लिनुभएको छ या चाहिँ कन्या लगनमा जन्म लिनुभएको छ भने कस्तो रहनेछ त यो असाढ महिनामा, 2082 सालको असाढ महिनामा एक महिनासम्म हजुरको गतिविधि कस्तो रहनेछ, शुभ अशुभ, के गर्ने के नगर्ने भन्ने कुराहरू हजुरहरूलाई म बताउने छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला। अझैसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हजुरहरूले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस् र यदि हजुरहरूलाई कुनै पनि जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट छोड्न सक्नुहुनेछ। र यदि हजुरहरूलाई चिना कुण्डली हेर्न चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा रहेको नम्बरबाट हामीलाई चाहिँ हजुरहरूको समस्याको समाधान गर्ने हामी पूर्ण प्रयास गर्नेछौँ। चिनामा हजुरहरूको काम रुकावट भइरहेको छ, आफूले सोचे जस्तो भएको छैन, के गर्ने के नगर्ने भन्ने दोधारमा हुनुहुन्छ भने चाहिँ हजुरहरूले स्क्रिनमा रहेको नम्बरबाट हामीलाई सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू चाहिँ राख्न सक्नुहुनेछ। र साथसाथै अब भने म हजुरहरूलाई ढिला नगरिकन 2082 सालमा असाढ 2082 सालको असाढ महिनामा विशेष गरेर कन्या राशि कन्या लगनमा जन्म लिनेहरूलाई के कस्तो रहनेछ, धेरैजनाको प्रश्नहरू चाहिँ विदेशको यात्राको बारेमा, वैदेशिक यात्रा, साथसाथै हजुरको पढाइ, प्रेम सम्बन्ध, वैवाहिक जीवन र साथै बिजनेस व्यापार, लोकसेवा, शिक्षक सेवातिर तयारी गरिरहनु भएको छ भने कस्तो रहनेछ, यिनी आदि प्रश्नहरू धेरैजनाले सोध्ने गर्नुहुन्छ। म आज यिनी प्रश्नलाई मध्यनजर गरेर हजुरहरूलाई के कस्तो रहला त भन्ने कुरा चाहिँ बताउने छु। कन्या राशिको राशिफल भन्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ जब राशि महिना चेन्ज हुन्छ, महिना चेन्ज भइसकेपछि ग्रहहरूले पनि राशि चेन्ज गरिरहेका हुन्छन्। जस्तै यो असाढ महिनामा सूर्यदेवले वृषभ राशिलाई छोडेर मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ र साथसाथै बुधदेव पनि 8 गतेपछि पुनः मिथुन राशिदेखि कर्कट राशिमा, शुक्रदेव मेष राशिदेखि वृषभ राशिमा 15 गते र मङ्गल ग्रह चाहिँ हजुरको धेरै महिनापछि कर्कट राशिपछि सिंह राशिमा गएर गोचर गर्दै हुनुहुन्छ। यस्तो छ ग्रहको अवस्था। यसै अवस्थालाई चाहिँ मध्यनजर गरेर हजुरलाई एक महिनासम्म कस्तो रहला त भन्ने कुरा चाहिँ म हजुरलाई विस्तारमा बताउने छु। कन्या राशिको स्वामी हजुरको बुधदेव हुनुहुन्छ। आफ्नो इष्टदेव भनेर हजुरले भगवान कृष्णलाई मान्न सक्नुहुनेछ या चाहिँ गणेश भगवानलाई चाहिँ हजुरले चाहिँ मान्न सक्नुहुनेछ। भगवान कृष्णको जति आराधना गर्नुहुन्छ हजुरको जीवनमा त्यति समस्याहरू चाहिँ समाधान हुँदै जानेछन्। र साथसाथै अब एक महिनासम्म कस्तो रहला त भने हजुरको राशिदेखि दशम स्थानमा सूर्यदेव गएर विराजमान हुनुभएको छ। दशम स्थानको सूर्यदेव र हजुरको यो द्वादश कनेक्ट छ दशम स्थानमा। द्वादश कनेक्ट हुनु भनेको चाहिँ दशम स्थानमा सूर्य एकदम राम्रो, तर द्वादशको मालिक भएको हुनाले हजुरले काम गर्दै हुनुहुन्छ, गर्ने अन्तिम क्षणमा गएर चाहिँ कामहरू चाहिँ बिग्रिने चाहिँ देखाइरहेको छ हैन। यो जस्तै यो टाइम भनेको छ वर्किङ भिसामा चाहिँ बाहिर जाने खालको योग बनिरहेको छ, या चाहिँ हजुरको स्टुडेन्ट भिसा होस्, जुनसुकै भिसा होस्, हजुरको चाहिँ बाहिर जाने खालको चाहिँ योग बनिरहेको छ। तर दशम स्थानको सूर्यले हजुरको शक्तिशाली आफ्नो करियरमा चाहिँ यसले चाहिँ ग्रोथ गराइदिने खालको चाहिँ योग बनिदिन्छ। यदि हजुरहरू कुनै कर्ममा एक्टिभ हुनुहुन्छ, यदि केही गर्ने सोचमा हुनुहुन्छ भने हजुरलाई पूर्ण रूपले चाहिँ करियरमा चाहिँ ग्रोथ गर्ने खालको चाहिँ योग बनिदिन्छ। सूर्य बुध बृहस्पतिको यो राम्रो योग बन्दैछ। हजुर यदि शिक्षक सेवा, लोकसेवा कुनै पनि तयारी गरिरहनु भएको छ भने यो समयमा हजुरले मेहनत त गर्नुभएको, तर थोरै अन्तिम क्षणमा चाहिँ बिग्रिने चान्स एकदम बन्छ। तर आफ्नो मेहनतलाई चाहिँ हजुरले चाहिँ जारी राखिरहनु पर्ने हुन्छ। ग्रहले हजुरलाई सपोर्ट गरे तापनि हजुरको द्वादश कनेक्ट भएर बसिरहेको छ, जसको कारणले अन्तिम क्षणमा कुनै कामहरू बिग्रिने, कुनै इन्टरभ्यूहरू बिग्रिने हैन, त्यस्ता कुराहरू चाहिँ देखाइदिनेछ। दशम स्थानको सूर्य करियरमा यदि हजुरले कर्म गरिरहनु भएको छ, यदि कामको सिलसिलामा हुनुहुन्छ, कामको खोजीमा हुनुहुन्छ भने यो समयमा हजुरलाई चाहिँ काम पाउने खालको योग बनिरहेको छ। र यदि काम गरिरहनु भएको छ भने हजुरको चाहिँ पद बढ्ने खालको पनि योग बनाइदिइरहेको छ। द्वादश कनेक्ट भएर बसेको हुनाले थोरै यो समयमा चाहिँ आफ्ना विशेष गोप्य कुराहरू चाहिँ हजुरले कसैलाई पनि सेयर नगर्नुहोस्। आफ्ना कुराहरू जति सेयर गर्नुहुन्छ त्यति हजुरको कामहरू चाहिँ बिग्रिने चान्सहरू चाहिँ एकदम बढी मात्रामा चाहिँ देखिन्छ। यो समयमा तयारी एकदम अगाडि बढिरहनुहोस्, किनकि दशम स्थानको सूर्यले हजुरलाई अवश्य नै सफल बनाउनेछ। र साथै जति हजुरले चाहिँ सूर्यलाई जति कनेक्ट गर्नुहुन्छ, अर्थात् सूर्यलाई जति उपासना गर्नुहुन्छ, जति आराधना गर्नुहुन्छ, जति हजुरले मन्त्र जापहरू गर्नुहुन्छ सूर्यदेवको, त्यति हजुरको सूर्यदेव कनेक्ट हुनुहुन्छ। कनेक्ट भएर हजुरको दशमलाई प्रबल बनाउनुहुन्छ। अर्थात् हजुर कामको सिलसिलामा सरकारी जागिर अथवा चाहिँ सरकारी जबतिर ट्राई गरिरहनु भएको छ भने त्यतातिर सक्सेस मिल्ने चान्स एकदम बढी भनिन्छ। तर आफूले गर्नुपर्ने काम चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। दशम द्वादश कनेक्ट भएको थोरै समस्या द्वादश कनेक्ट भएको हुनाले चाहिँ हजुर लास्ट स्टेपमा चिप्लिने भन्छ। अब विद्यार्थीहरूको लागि के कस्तो रहनेछ त भने बुध र बृहस्पतिको योग बनिरहेको छ। यो समय विद्यार्थीहरूलाई जति पनि विद्यार्थीहरू हुनुहुन्छ, पढ्ने जिज्ञासुहरू हुनुहुन्छ र जान्ने जिज्ञासाहरू हुनुहुन्छ, जिज्ञासुहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ समय राम्रो बनिरहेको छ, अनुकूल बनिरहेको छ। नयाँ रिसर्चको लागि चाहिँ राम्रो टाइम बनिरहेको छ र विद्यार्थीहरूको लागि राम्रो समय र प्रेम सम्बन्धमा रहने व्यक्तिहरूको लागि चाहिँ भने यो समय चाहिँ खराब बन्न जान्छ। यदि हजुरहरू सम्बन्धमा हुनुहुन्छ, प्रेम सम्बन्धमा हुनुहुन्छ भने हजुरको लागि चाहिँ समय थोरै बिग्रिन सक्ने चान्स एकदम बढी देखिरहेको छ। प्रेम सम्बन्धलाई विशेष मजबुत बनाउनुहोस्। हजुरको यो समयमा कुनै पनि देवीको स्थानमा हजुरको या चाहिँ देवीको सपनाहरू आउने, या चाहिँ देवीको स्थानमा हजुरलाई घुम्ने अपर्च्युनिटीहरू मिल्ने होइन, या चाहिँ हजुरको पिसाबजन्य खराबीहरू, पिसाबमा खराबी देखिने, त्यस्ता कुराहरू चाहिँ हजुरलाई चाहिँ जीवनमा देखाइदिनेछ। त्यसैले आफूलाई अलिकति स्वास्थ्यलाई पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ। लग्नको मालिक कर्मस्थानमा जानुभएको छ र पुनः 8 गतेपछि हजुर जब कर्कट राशिमा जानुहुन्छ, लग्नको मालिक जब कर्कट राशिमा 8 गतेपछि जाँदाखेरि हजुरको जीवनमा अपर्च्युनिटीहरू चाहिँ धेरै खुल्दछन्। एक मात्र नभएर हजुरको धेरै खुल्दछन् अपर्च्युनिटीहरू। हजुर आफूले सोचिरहेका कामहरू चाहिँ सक्सेस हुने भनेको चाहिँ 8 गतेपछि नै छ। यो समयमा जुनसुकै कार्य होस्, हजुरको चाहिँ मेन भनेको चाहिँ हजुरको वैदेशिक यात्रामा जो जाने इच्छुक हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो समय चाहिँ खुसीको समय पनि भन्न सकिन्छ। किनकि यो समयमा हजुरका कामहरू यदि बाहिरका कामहरू रोकिरहेका छन् भने चाहिँ यो समयमा हजुरको अवश्य पनि हुने खालको योग छ। यदि हजुरको कुण्डलीमा योग छ भने, नराम्रो ग्रह दशा चलिरहेको छैन भने चाहिँ हजुरलाई सपोर्ट गर्छ। यदि हजुरको कुण्डलीमा चाहिँ जन्म कुण्डलीमा नराम्रो ग्रह दशाहरू चलिरहेको छ भने त्यसको ठ्याक्कै विपरीत हुन्छ। जुन मैले राम्रो भनिरहेको छु त्यसको नराम्रो पनि हजुरको हुन जान्छ। त्यसै आफ्नो कुण्डलीमा के कस्तो छ भन्ने कुरा पनि हजुर ध्यान दिनुपर्ने हुन्छ। द्वादश स्थानमा मङ्गल ग्रह गएर बसिरहनु भएको छ। अलिकति हजुरलाई यो समय इगो बनाइदिनेछ। दाम्पत्य जीवनमा हजुरको कुनै समस्याहरू चाहिँ देखिरहेको छ र त्यही मङ्गल ग्रह तृतीय भावमा कनेक्ट हुनु, दृष्टि राख्नु, यानि कि भाइसँग सम्बन्ध खराब देखाए तापनि हजुरको पराक्रम क्षेत्रमा, मेहनतको क्षेत्रमा चाहिँ हजुरको चाहिँ प्रबल योग बनिरहेको छ। मेहनत हजुरले चाहिँ पूर्ण रूपले चाहिँ हजुरले गर्ने भनेर देखिरहेको छ। इलेक्ट्रोनिक चिजहरू, मोबाइल, टिभीहरू, यस्ता कुनै पनि इलेक्ट्रोनिक चिजहरू, टेक्निकल कुराहरू चाहिँ हजुरको हातबाट छुट्ने, फुट्ने, हराउने यस्ता कुराहरू चाहिँ देखेको हुनाले यिनी कुरालाई चाहिँ हजुरले विशेष ध्यान दिनुहोला। र मङ्गल ग्रहले यो समयमा हजुरको षष्ठममा दृष्टि राख्दाखेरि, जब षष्ठममा दृष्टि राख्नुहुन्छ मङ्गल ग्रहले, त्यस्तो समयमा हजुरको यो समयमा सकेसम्म आफूले दिने काम, पैसा दिने काम चाहिँ हजुरले यो समय गर्नु हुँदैन। हजुरले यदि यो समय हजुरले पैसा दिने काम गर्नुभयो भने हजुरको कामहरू चाहिँ रोकिने, कामहरू चाहिँ अथवा चाहिँ एउटा काम रोकिने। दोस्रो कुरा भनेको यो समयमा दिएका पैसाहरू हजुरको नउठ्ने चान्सहरू एकदम बढी हुन्छ देशपछि दिएको दिँदै, त्यसको कारण शत्रुता बढ्ने भनेर पनि देखाइदिनेछ। त्यही मङ्गल ग्रहले हजुरको सप्तम भावमा दृष्टि राख्नुभएको छ। सप्तम भावमा जब मङ्गल ग्रहको दृष्टि पर्छ त्यो बेलामा अर्थात् त्यो समयमा हजुरको दाम्पत्य जीवनमा समस्या, अडचन, बाधा, विघ्नहरू चाहिँ आउने भनेर देखाइदिनेछ। त्यसैले आफ्नो मङ्गल ग्रहलाई पनि एक्टिभ गराउनु पर्ने हुन्छ। मङ्गल ग्रह हजुरको चाहिँ थोरै नेगेटिभ ठाउँमा गएर बस्नुभएको छ र शुक्र ग्रह हजुरको अष्टम भावमा र पुनः हजुरको 15 गतेपछि शुक्रदेव भाग्य भावमा जानुहुन्छ। एक प्रकार हेर्दा हजुरको यो असार महिना हजुरको 15 गतेपछि उता 8 गतेपछि बुधदेवले हजुरलाई चाहिँ लक्की अथवा चाहिँ राम्रो बनाइदिए हुनुहुन्छ र त्यसमाथि गएर 15 गतेपछि शुक्र ग्रह भाग्यभावमा गएर बस्नुभएको छ, यानि कि हजुरको विवाह गरिसक्नु भएको छ हजुरको पत्नीद्वारा होइन, या चाहिँ हजुर दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँ आमाद्वारा, उहाँद्वारा चाहिँ हजुरको चाहिँ भाग्य खुल्ने भनेर चाहिँ देखाइदिइरहेको छ 15 गतेपछि। हजुरले यो समयमा चाहिँ नसोचेको कामहरू चाहिँ हजुरको अथवा अड्केका कामहरू चाहिँ कुनै नसोचेको कामहरू चाहिँ बढ्ने खालका योगहरू बनिरहेका छन्। स्त्रीहरूलाई सम्मान गर्नुहोस्। आफ्ना जति पनि पत्नीसँग यो सम्बन्धमा यो समयमा जति हजुरले खराब गराउनुहुन्छ सम्बन्ध, पति पत्नी दुवै चिजमा चाहिँ जति खराब गराउनुहुन्छ त्यति हजुरको लागि चाहिँ नेगेटिभ बनिदिन जान्छ। त्यसैले आफ्नो सम्बन्धलाई चाहिँ मजबुत र सुमधुर बनाउनु भयो भने हजुरको लागि अति उत्तम बनिदिन जान्छ। करियर वाइज पनि, हजुरको आर्थिक वाइज पनि हैन, सबमा हजुरको लागि चाहिँ राम्रो बनिदिन जान्छ। यो समय हजुरले कामको लागि एक्टिभ हुनुहोस्, किनकि कर्मको लागि चाहिँ हजुरको खुल्दैछ यो गर हैन, कामको लागि एक्टिभ हुनुहोस्। जति हजुरले कामको लागि अगाडि बढ्नुहुन्छ हजुरको लागि त्यति नै प्रबल योग बनिँदैछ, त्यति राम्रो योग बनिरहेको छ। त्यसैले गर्दाखेरि कामको खोजीमा अगाडि बढ्नुहोस्। समग्रमा कन्या राशि हुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ राम्रो समय बनिरहेको छ। 1 गते, 5 गते, 9 गते, 10 गते, 14 गते, 18 गते र हजुरको 30 गते कुनै पनि कार्यहरू चाहिँ नगर्नुहोला। विशेष कार्यहरू जुन कि हजुरको लागि चाहिँ लङ टाइमसम्म हुने कामहरू छ त्यस्ता कामहरू चाहिँ नगर्नुहोला। अरू चाहिँ हजुरले गर्न सक्नुहुनेछ। समय राम्रो छ, त्यस्तो नराम्रो भन्न मिल्दैन। कन्या राशि हुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि आफ्नो इष्टदेवलाई प्रबल बनाउनुहोस्। अगाडि बढ्नुभयो भने हजुरले जीवनमा अवश्य पनि सक्सेस पाउनुहुनेछ। सूर्यदेवको आराधना गर्नुहोस्। सूर्यदेवलाई जति हजुरले अर्घ दिने काम गर्नुहुन्छ, पिताको आज्ञा अनुसार चल्नुहुन्छ, त्यति हजुरको लागि चाहिँ कर्म राम्रो बन्दै जान्छ। हजुरहरूले यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू चाहिँ अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।